पाउने हो नि त।
ल दाइ भाउजू लाक्पा हामी सबै परिवारसँगै टक्क लाएर आज काठमाडौँ जाँदैछु। साथीहरू कुन हिमाल होला है त्यो है?
दुई प्लेट यो बनाऊ, दुई प्लेट यो बनाऊ है, मिक्स गरेर च्यापचुप पारेर
ओके ल मिठो रहेछ त है।
दाइहरूलाई न पिठो त्यही हो कि।
नयाँ पऱ्यो के, गाडी नयाँ, मान्छे नयाँ, बाटो नयाँ। ओहो साथीहरू भाइको लागि हेर दाइले।
ए भाइ, धेरै वर्षपछि भेटेपछि दाइले होइन भाइलाई यस्तो गर्नु
अनि दाइले पो के गर्नु छैन भाइले।
म खोजिहाल्छु नि।
मर्निङ है मर्निङ साथीहरू। ल हिउँ परेको तलै पर्नै सकेन यार साथीहरू, यार हेर्नु न है, खै ऊ माथि माथि मात्रै परेको, खासै पर्नै सकेन है। ल साथीहरू है, ल है साथीहरू सबैजनालाई। ल साथीहरू है, म चाहिँ आज धेरै वर्षपछि काठमाडौँ जाँदैछु। अनि दाई भाउजू लाक्पा है, ल हामी चाहिँ टक्क लगाएर गाडीमा जाँदैछु। म पनि आज धेरै पछि काठमाडौँ जाँदैछु। ल हेरौँ आज साथीहरू के हुन्छ। ल साथीहरू टक्क लाएर हामी चाहिँ तालमा आइपुग्यो। भाउजू धेरै पछि भेट भयो है भाउजू। अनि दाइ सन्चै हुनुहुन्छ नि?
त्यो ढुङ्ग्री आवाज पनि यो साइडमा अझै राम्रो रहेछ।
यहाँ रहेछ ल एउटा साँड।
यो छ नि यो
घाँटी सेतोहरू है।
ल बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै बढाउँ। बोका खतरा रहेछ यो बोका चाहिँ। ओह यहाँ एउटा साँड बाटो छोडे,
हेर्नुहोस् न,
याद आउँछ होला है दाइ पहिलाको।
आउँछ नि त म
क्या बबाल देखेको ल।
मजाले यहाँबाट पो ठुलो युट्युब भएको छ त बब्बाल
जाँदैछु हाम्रो परिवारहरू, गाह्रो छ है।
यत्रो धुवाको त्यही भएर पो त्यो तरापु तराचोकतिरको गाईहरू चाहिँ
काठमाडौँको यात्रा हुँदैछ अब होइन। अब के के हुँदो रहेछ बाटोतिर हामी हेरौँ। ल दाइ भाउजू लाक्पा हामी सबै परिवारसँगै टक्क लाएर आज काठमाडौँ जाँदैछु। हाम्रो गुरुजी पनि फर्स्टचोटि नै हो अरे है।
2 वर्षपछि गुरुजी कति वर्षपछि हो फर्स्टचोटि
ल टक्क लाएर गुरुजी विचार गरेर चलाउनुहोस्, राम्रोसँग लानुहोस्, त्यही हो है त। ल बबाल देखिएको है साथी हो हिमाल बबाल देख्यो साथीहरू। कुन हिमाल होला है त्यो है? राम्रो मनास्लु त होइन होला नि, के हो
हाम्रो बाइसाखतिर
साथी हो? डुम्रे खोला एक घन्टा एक घन्टा पनि लागेन मेन रोडमा।
ए रोड त अब त हेर।
खतरा बनाएछ है। ल साथीहरू टक्क लाएर डुम्री आइपुग्यो है, पोखरा जाने यताबाट, अनि हामी चाहिँ ठ्याक्क लाएर काठमाडौँ जाने हो साथीहरू है। ओए दामी बन्दो रहेछ यार, आमामामा बाटो त यार। अझै कता हो? काठमाडौँ। पोखराबाट? सहर आयो भने त भिडियो पनि अर्कै देख्छ त के हो? चाहिँ उता जाममा परेर चाहिँ हामी अर्कै बाटो जाँदैछु। यहाँबाट कहाँ पुग्नु थाहा छैन है। धुवा धुवा होला फेरि। कोही पौडी खेल्दै रहेछ यार। है यता पो आइपुगेछ। के अरे नारायण घाट जाने चाहिँ यता हो? ए पहिला एकचोटि गएको, राति गएको थियो, कता हो कता हो के हो थाहै नभएको भनेको। ल साथी हो, हामी मुक्लिङ पुल आइपुग्यो है। ए भनेको पनि यताबाट पो जाने रहेछ है। ए नयाँ पऱ्यो के, गाडी नयाँ, मान्छे नयाँ, बाटो नयाँ, ओहो। यहाँबाट हेर है, यहाँबाट जान्छ है। ओए बिस्तारै गर। ल साथीहरू, मनोकामना जाने गेट यही होइन त?
यो उता
बबाल छ है यो ठाउँ पनि। त्यो पारीतिर त तरकारी खेती गरे हो कि है? आम्मा खै अब त यहाँ छुच्ची त यो गाडीले छुच्ची गरिदिइहाल्छ।
हिमाल होला है।
सफा भयो त हिमाल त जति
लाङटाङ हिमालतिर पर्छ कि हो दाइ? बवाल रहेछ। ल साथी हो, टक्क लाएर मलेखु आइपुग्यो होइन। टक्क लाएर मलेखुको माछा चाहिँ अब खाएर जाने भन्ने प्लान गरेको थिएँ। टक्क लाएर ल टक्क लाएर ल अब मलेखुको माछा खाएर जाने हो अब। ल साथीहरू है, मलेखुमा आएपछि माछा आयो। ल साथीहरू, ओहो
तपाईँहरू जस्तै घाम आउँछ क्या मुनमा, यहाँनिर बस्नु। अलिक जस्तै घाम आउँछ यहाँ बस्दा त।
ल
आजबाट त अलिक गर्मी बढ्यो क्या।
गर्मी बढेछ है आज।
साथीहरू हेर्नु त
आजबाट अलि जति पानी पऱ्यो।
हजुर
कुन माछा हेर्नु त, म बताइहाल्छु।
घन्टे छ यहाँ, घन्टी खालको छैन।
हुन्छ आज जुन खाए पनि कुन कुन ठिक होला यस?
काँडा होइन मिठो सबै।
कुन मिठो छ?
अँ
काँडा नहेर्ने उनीहरूबाट खाने जुरुम जुरुम।
अँ
अलि मासु भएको योबाट खाने, ठुलो सानो प्राउन भयो, ठुलो प्राउन पनि छ।
यो त भयो, यो त भयो त।
अँ
अनि यसमा ठुलो प्राउन छ बनाउनु।
यसो गर न, दुई प्लेट यो बनाऊ, दुई प्लेट यो बनाऊ है।
ल ल आलु चप छ,
मिक्स गरेर छ्याप छुप पारेर
अँ
आलु चप।
ऱ्याप।
ओके ल
आलु चप, आलु चप।
ल
आलु चप म देखाउँछु पहिला। अझै खराइदिउँ है, अझ खराइदिउँ कि ठिक छ?
हाम्रो दिदीले कति खास।
यतिको ठिक छ।
ठिक छ है।
ल है साथीहरू, मलेखुको माछा खान आउनु होला।
ल है, मलेखु आउनु भन्नु त माछा खान साथीहरूलाई।
ल माछा खान आउनुहोस् है। ल
पाण्डे होटल मलेखुको ताजा ताजा माछा खान आउनु भन्नु।
ल ताजा ताजा माछा खान आउनु होला। हामी चाहिँ मनाङबाट आएर यहाँ मलेखुमा परिवारहरू यहाँ माछा खाँदैछ।
यो चाहिँ दुइटै सानो होइन।
ल कस्तो रहेछ दाइ टेस्ट चाख्नुभयो?
ए एकदम दामी दामी छ, दामी।
ल ठिक छ। ल चाख्नु नि त कस्तो रहेछ,
के भने
चिसो दाइ, चिसोहरू केही लिनुहुन्छ?
चाख्नु।
लिची, एउटा लिची जुस निकालिदिन्छ त्यहाँ।
मिठो छ?
त्यो खाने छैन, जेमा छैन, जेमा छैन।
हुन्छ हुन्छ, मिठो रहेछ दाइ।
दाइहरूलाई न चिसो त्यही हो कि?
ल साथीहरू
ड्रिङ्क के खाने? कोक खेटाकोमा चितुमा
खाने र दाइ खै
खाऊ न, खाऊ।
रेड बुल खानु, बियर खाने बेला बियर खानु।
हुन्छ। ल साथीहरू मलेखुको माछा चाख्यौँ है।
यसो हेर्दा दाइलाई नै जस्तो लाएर भने हो, अरू त कसले खाने।
बब्बाल रहेछ। ल मलेखुको माछा खान आउनुहोस् है साथीहरू, दामी टक्क। ल साथीहरू खायो होइन एउटा। साथीहरू माछा खाएर चाहिँ दौडियो हामी। यही खोलाको माछा खायो नि साथीहरूले त यार, यही खोलाको है आज है। अनि यही खोलाको माछा खाँदा तर दामी बनाएछ। ल हेर्नु साथीहरू है, पानीमा आम्मामा यसरी पो बालुवा निकाल्दो रहेछ है यहाँतिर चाहिँ। हेर्नु त अब घाम पनि जानु लाग्यो साथीहरू है। साथीहरू हेर्नु न, बब्बाल देख्यो त यार। आमामा पारी त के हो पुरै है, तरकारी खेती गऱ्यो क्या हो, यस्तो बवाल बनाएछ। हामी चाहिँ थानकोटको सोरुङ आइपुग्यो है साथीहरू। अहिले थानकोट हुन्थ्यो है, आउँदा आउँदा रातै पऱ्यो। ल साथीहरू काठमाडौँ सहर।
लाग्छ मलाई रहर आइपुग्यो ल साथीहरू। रातै पऱ्यो यार, आज दाइको घर देखाउने भनेको खै त नि रातै पऱ्यो यार, भोलि बिहान देखाउनु। ओए काठमाडौँ सहर। ल साथीहरू, काठमाडौँ छिर्यो। कलङ्गी आइपुग्यो। अब यस्तै हो, राति आएपछि केही देख्दैन, कता के हो पत्तै हुँदैन। काठमाडौँ पुग्यो भन्ने नाम चाहिँ भयो है साथीहरू। बवाल भएछ है, बवाल साथीहरू। ल साथीहरू घर आइपुग्यो। ल पक्कै पनि यही होला घर। ल आइपुग्यो। ल साथीहरू रात पऱ्यो है, दाइको घर चाहिँ यहाँ। ल बनाएको कहिले भयो, अहिलेतिर भयो, आइपुग्यो। ल यो चाहिँ डाइनिङ। ल साथी दाइको घर है, माइल दाइको यहाँ रहेछ। पूर्व दाइ त्यस्तो रहेछ सानो। ल किचन साथीहरू टक्क लगाएर। ल
मेरो गिलासमा लुतो कि बोतल त
गिलास ल साथी हो, दिउँसो आएको भए बब्बालै हुने रहेछ। ल साथी हो, काठमाडौँ नि आइपुग्यो, दाइको घरमा नि आइपुग्यो होइन। ल साथीहरू अब फेरि भोलि यहाँबाट चाहिँ अब फेरि मनाङको यात्रा हुनेछ साथीहरू होइन। आज चाहिँ काठमाडौँ आइपुग्यो अनि गाडी चाहिँ ट्याक्क लगाएर त्यहाँ राखिन्छ होइन। ओह स्वयम्भू त्यहाँ है साथीहरू है, स्वयम्भू त त्यहीँ रहेछ नजिकै। दाइले किन त्यहाँ आम्मामा दुइटा दुइटा लिएर आउनुभएको छ।
चिसो पनि छ यार, खान पाए त म दामी।
ल भाइको लागि आएर दाइले यहाँ
ए भाइ, धेरै वर्षपछि भेटेपछि दाइले होइन भाइलाई यस्तो गर्नुभयो खुसी लाग्यो।
अनि दाइलाई पो के गर्नु छैन भाइले।
म खोजिहाल्छु नि, यताउता खोजेर खान्छु नि।
ल साथी हो होइन, तपाईँहरूलाई मजाले साथ दिन सकेन मैले होइन, तपाईँहरूको कमेन्टको रिप्लाई दिन सकेँ होइन, मैले भिडियो बनाएर हाल्न सकेको छैन साथीहरू होइन। I'm sorry, very very sorry, धेरै धेरै सरी होइन। तपाईँहरू सबैजनालाई अहिलेसम्म तपाईँहरूले होइन साथ दिइराख्नु भएको छ, अझ पनि साथ दिँदै गर्नुहोला। नयाँ साथीहरू जोडिनु भएको छ होइन, नयाँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। सबैले सपोर्ट गर्नुभएको छ होइन, त्यही भएर म धेरै नै खुसी छु साथीहरू होइन। म अब आफ्नो कामको कारणले गर्दाखेरि होइन मैले भिडियो बनाउन पनि एडिट गर्न पनि पाएको छैन होइन। अब त्यत्तिकै हाल्ने कुरो पनि भएन होइन, त्यो कोही ठाउँमा गाच्याङ गुचेको हुन्छ, के के हुन्छ होइन साथीहरू। अब नेक्स्ट भिडियोमा काठमाडौँ टु मनाङ है साथीहरू, दामी छ है, हिउँ पनि परेछ होइन, बवाल छ। त त्यो भिडियो चाहिँ अर्को भ्लगमा है त साथीहरू है। म चाहिँ अहिले बेसारमा छु अनि गाडी माथि गयो, अनि म चाहिँ आज अब गाडी माथिबाट झर्दैछ, अनि म त्यही भएर अनि आज चाहिँ भ्लग जसरी नै बनाएर हाल्नु पर्यो भनेर चाहिँ म हिजो बेलुका बनाउँदा बनाउँदा निदाइसक्यो साथीहरू, क्या ज्यान थाकिदिने होइन, यस्तो गाह्रो भइदिने खै त्यो अब हुन्छ नि त बनाउन। अब त्यो बिस्तारै के हो होइन, अब के हुन्छ भन्ने कुरा अब त्यो बिस्तारै सेटल हुँदै जान्छ होला जस्तो लाग्छ होइन। तपाईँहरूले साथ दिनुभएको छ। यति मनाङ आइहाल्यो भने, घुम्न आइहाल्यो भने मेरो साथीहरू होइन, राज गुरुङलाई सम्झेर आउनु होला है। म तपाईँहरूलाई नम्बर पनि राखिदिनेछु ल साथीहरू है त। ल अब मनाङ घुम्न आइहाल्यो भने ढुक्क भएर राजलाई सम्झिने ल साथीहरू। ल अब मनाङको भिडियो चाहिँ अर्को ब्लगमा है त साथीहरू। ल अलिकति मैले भिडियो बनाउन ढिलाइ भयो, मेरो भिडियो आउन ढिलाइ भयो, प्लिज माया नमारिदिनु होला, मेरो काम व्यस्तताको कारणले गर्दाखेरि है त साथीहरू। ल